माथिबाट तलतिर अब झर्दैछौँ। अब हामी यसरी झरेर हातबारे हुँदै पारीको बेलतातिर जाँदैछौँ। बवाल सिन आएको छ पारी, हेर्न सक्नुहुनेछ। बवाल सिन आएको छ त्यतातिर, हेर्न सक्नुहुनेछ। बवाल सिन छ है साथीहरू। कस्तो लागिरहेछ सर?
रमाइलो धेरै सर।
बाटो कतिको गाह्रो छ?
गाह्रो नर्मल हो।
ल
यतिको हुनुपर्छ। हिजोको चाहिँ अलिकति एडभेन्चर नै हो।
आउने हुनुहुन्छ, गइसक्नु भएको छ यता हाम्रा सर। कतिको गाह्रो भएको छ सर?
एकदमै रमाइलो भइरहेछ हजुर।
गाह्रो छ है। माथि यस्तो पहाड हेर्न सक्नुहुन्छ, पुरा भिड कन्दराबाट हामी प्रस्थान गर्दैछौँ। क्यामराम्यान हुनुहुन्छ हाम्रो उपाध्यक्षज्यू आउनुभएको छ। कस्तो लागिरहेछ सर?
एकदम इन्जोय भइरहेछ। अब यो हामी यो पदयात्रामा छौँ, दुई बहिनी माझधारा देउराली पदयात्रामा।
हजुर।
यो नयाँ पर्यटकीय गन्तव्य हामीले एक्सप्लोर गरिरहेको छौँ केटिएम युट्युब च्यानल।
जलपरीको लहर राम्रो जलरीको जाल हो, मुजुरको कल्की राम्रो सिकारीको चाल, जलपरीको लहर राम्रो जलरीको जाल, आफ्नो भम्रो केही छैन मैया बिग्रेको चाल पर्यो, राम्री त तिमी राम्री।
ल सूर्य उदाउँदाको साथीहरू, बब्बाल सिन भर्खर सूर्य उदाउन थालेको छ। ल हेर्नुहोस्, यो भर्खर सूर्य उदाउनको सिन है त साथीहरू। ल मस्त है हामीसँग सूर्य उदाउनको सिन, भर्खर झुल्के सूर्य उदाउँदैछ, बवाल सिन आइरहेछ। ल साथीहरू, ल हेर्न सक्नुहुनेछ यो भर्खर झुल्के। ल हेर्नुहोस्, हल्का आइरहेको छ सूर्य, भर्खरै उदाउँदैछ यो वरिपरिका, हल्का अब देखिँदैछ
यो चाहिँ चन्द्रमा हो।
यतातिर। ल हेर्नुहोस् है साथीहरू, यतातिर चन्द्रमा आइरहेको छ, यतातिर चन्द्रमाको सिन रहेको छ, हेर्न सक्नुहुनेछ। भने सिधा यतातिर सूर्य उदाइरहेछ। ल हेर्नुहोस्, यो सूर्य हो सर, यस्तो बबल सिन आइरहेछ। भने हामी यतातिर छौँ।
सर यहाँनिर उभिनु, यहाँनिर फोटो हान्नुहुन्छ। यहाँनिर ढिला हुन्छ।
ल ल सर, ल ल सर, हामी
बबाल आउँछ है,
नाङ्गीको माथि यो मायाधारा उपल्लो स्थानबाट तल्लो स्थानतर्फ हामी आइरहेका छौँ र यहाँ फोटो सेसन चलिरहेको छ। हाम्रो पाठकजीले क्यामेरा कैद गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। पहाडी ब्याकग्राउन्डमा बबाल सिन आएको छ है। हामी माथिबाट तलतिर अब झर्दैछौँ। अब हामी यसरी झरेर हातबारे हुँदै पारीको बेलतातिर जाँदैछौँ। बवाल सिन आएको छ पारी, हेर्न सक्नुहुनेछ। बवाल सिन आएको छ त्यतातिर, हेर्न सक्नुहुनेछ। बवाल सिन छ है साथीहरू।
त्यता पनि कडा आउँदो रहेछ।
कडा आउँछ सर यसमा पनि। यसरी उता यो फोटो हेर्ने पारी बवाल आउँछ सर।
कता कडा आउँछ।
यसरी हामी यो बाटो हुँदै अब झर्दै हुनुहुन्छ। हामी माथिबाट टाकुरोबाट तलतिर अब घरतिर प्रस्थान गर्नको लागि हामी झरिरहेका छौँ। अन्य बल्देतिर पनि जाँदैछौँ। अगाडि हेर्न सक्नुहुन्छ, अगाडि अगाडि हाम्रा उपाध्यक्षज्यू महावीरज्यू हुनुहुन्छ भने त्यस पछाडि हाम्रा अर्का अनिल सर हुनुहुन्छ। उहाँ विशेष गरेर गाउँपालिकाका कानुन अधिकृत हुनुहुन्छ। पछाडि हाम्रा पूजा स्वास्थ्य चौकीका इन्चार्ज जगत सर हुनुहुन्छ। हामी सबै सरहरूको यहाँनिर जाँदैछौँ।
ल हामी दुई बहिनी ट्रेकिङ ट्रेलमा छौँ र दुई बहिनी देउराली माझधारा पुगेर हामी आराबारे बल्ने धुरी हुँदै अब हामी गौमुखतिर फर्किँदैछौँ।
हजुर, फर्किँदैछौँ, फर्किरहनु भएको छ सरहरू। हाम्रा सरहरू फर्किसक्नु भएको छ। साथमा हाम्रो टोली तपबाट झर्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ दुई बहिनीको टाकुरो पारिरहेको छ। त्योभन्दा धेरै माथि गयो हामी, माथि धेरै माथि टाकुरोमा गएर अब प्रस्थान हुँदैछ तलतिर।
भिड आउने गरेर है।
पदयात्राबाट माथि पहाडबाट झर्दैछौँ। कस्तो लागिरहेछ सर?
रमाइलो धेरै सर।
बाटो कतिको गाह्रो छ?
गाह्रो नर्मल हो, यतिको हुनुपर्छ।
ल
हिजोको चाहिँ अलिकति एडभेन्चर नै हो।
आउने हुनुहुन्छ, गइसक्नु भएको छ यता हाम्रा सर। कतिको गाह्रो भएको छ सर?
एकदमै रमाइलो भइरहेछ हजुर।
गाह्रो छ है। माथि यस्तो पहाड हेर्न सक्नुहुन्छ, पुरा भिड कन्दराबाट हामी प्रस्थान गर्दैछौँ। क्यामराम्यान हुनुहुन्छ हाम्रो उपाध्यक्षज्यू आउनुभएको छ। कस्तो लागिरहेछ सर?
एकदम इन्जोय भइरहेछ। अब यो हामी यो पदयात्रामा छौँ दुई बहिनी माझधारा देउराली पदयात्रामा।
हजुर
यो नयाँ पर्यटकीय गन्तव्य हामीले एक्सप्लोर गरिरहेको छौँ केटिएम युट्युब च्यानल मार्फत। हाम्रो चाहिँ नि केदार थापा मगर सरको युट्युब च्यानल हो। र हामीले चाहिँ नि यो दुई बहिनी क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना देख्यौँ हामीले सर। अब यसको प्रवर्धनका लागि, यसको चाहिँ विकासका लागि अब हामी सरोकारवालाहरू समुदाय स्तरबाट, वडा स्तरबाट, गाउँपालिका स्तरबाट, प्रादेशिक स्तरबाट हामीले चाहिँ र राष्ट्रिय स्तरमा पनि हामीले यसमा ध्यान आकर्षण गर्न सक्यौँ भने यो एकदमै हाम्रो पूर्व हाम्रो यो बागडुला भीमगिठे सडकको एकदम नजिकबाट एकदमै पहुँचमा नजिकमा छ। त्यसैले यसको प्रचुर पर्यटकीय सम्भावना रहेको हामीले पायौँ है सर।
हजुर,
खर्स्युको जङ्गल हो यो,
खरसाङको जङ्गल।
खर्स्युको जङ्गल।
म पनि हिँड्दैछु है साथीहरू, पानी बोकेर।
अलिकति बाटो पुऱ्याउन यति गाह्रो देखियो, नत्र भएदेखि साइकल ट्र्याक पुऱ्याउन यस्तो त सहिलो छ।
हो यो बिचमा अलिकति गाह्रो छ सर,
यो त
यसमा अलिक उता पाइ भिड छ सर, टोलले गर्दाखेरि अलिक अप्ठ्यारो भएको के।
अझै भिड छ उता।
होइन यता उता त भिड थियो नि त, अँ त्यही भिडले गर्दाखेरि त्यो बाटो अलिकति ठाडो अप्ठ्यारो भएको।
ए हामी आएको ठाउँमा हो हो हो, थोरै भिड छ त्यहाँनिर। र यो लोकता, यो पहाडी कागज नेपाली कागज बन्छ। जापानले, थाइल्यान्डले, हजुरको मकाउले, त्यसपछि फिलिपिन्स लगायतका देशहरूले यही कागजबाट बन्ने तपाईँको चाहिँ नि मेटेरियलबाट उनीहरूले नोट छाप्ने गर्छन्, आफ्नो राष्ट्रको पैसा छाप्ने काम गर्छन्। यो पहाडी कागज हो यो, यसलाई लोक्ता भन्छौँ, स्थानीय भाषामा बर्रा पनि भन्छ यसलाई।
विभिन्न प्रचुर सम्भावनाहरू छन्, सोही सम्भावनाहरूलाई हामी अध्ययन गर्नको लागि के के छन् त भनेर यो स्थलगत अध्ययन गरिरहेका छौँ।
ताकेको मैले कसैलाई होइन, मायालाई ताकेको,
रेशम फिरिरी, हे रेशम फिरिरी,
उडेर जाउँ कि डाँडैमा भन्ज्याङ,
जाङ रेशम फिरिरी, बाटो एकदमै
उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम।
रेशम फिरिरी।
तपाईँले गाउनुहुन्छ एउटा? कसले मैले? दारी काट्नु होला। यस्तोमा यस्तो वैकल्पिक बाटो प्रयोग गर्नुपर्छ।
मैया मैयामा दिल जमैया, मैया हो मैया, मैयामा दिल जमैया, झरनाको चिसो पानी मैया, डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री हे मैया, मलाई किन गाल पर्यो। मजुरको कल्की राम्रो, सिकारीको चाल, जलपरीको लहर राम्रो, जलरीको जाल। हो मुजुरको कल्की राम्रो, सिकारीको चाल, जलपरीको लहर राम्रो, जलरीको जाल। आफ्नो भम्रो केही छैन मैया, बिग्रेको चाल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री हे मैया, मलाई किन गाल पर्यो।
कहाँ जाने भाइहरू? माया डाँडा कि नाङ्गी? कहाँबाट आएको? सिंहरेको? मलाई चिन्दैन र?
चिन्छु।
अनि के हो घुम्न हो? ल ल ठिक छ ठिक छ, हामी घुमेरै।
के बोकेर हिँड्ने केटाहरू? भाउजू नै क्या हो? हजुर।
जरायो मार्ने हिँडिरहेको छ नि साथी।
जरा मार्ने हो सिकार खेल्न। गरेर एउटा बुढो भाइरल भएको छ है। हामी देउराली मुनितिर झरिसकेका छौँ। दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्छौँ यहाँ गोरुहरू गाईहरू पनि आएर बसेको देख्न सक्छौँ। यो चौरमा यिनीहरू यतैतिर डुल्ने चर्ने काम हुन्छ। हामी यो माथि यति बेला माथितिर पुरा बादल लागिसकेको छ दुई बहिनी माथि लेकहरूबाट भने हामी माथिबाट झर्दैछौँ। हामी देउराली क्रस गरिसकेका छौँ। साथीहरू, हाम्रा अगाडि अगाडि हिँड्नुहुन्छ, तरी गाईहरू यसरी बसिरहनु भएको छ, यसरी उहाँहरू झर्दै हुनुहुन्छ।
गोरु है गाई
हामी देउराली नजिक झर्दैछौँ। अत्यन्तै अब कुहिरोहरू लगाइरहेका छन्।
बेच्नुहुन्छ के अरे होइन, यसको गेडा पनि हामीले किन्ने कुरा छ। त्यो गर्ने बेला तपाईँहरूले अब समूहमा खबर आइछ है।
हामी सोखला भन्ने स्थानमा आइसकेका छौँ। साथीहरू, माथिबाट सोखला भन्ने स्थानमा आइसकेका छौँ। अब सिंहरेको नजिक नजिक आइरहेका छौँ। हामी यात्रा झर्ने क्रम छ। यहाँनिर देख्न सक्छौँ विभिन्न मानिसहरू हुनुहुन्छ, हिँडिरहेका छन् दर्शकहरू। हामी हिँडिरहेका छौँ। हामी सोखला माथि आइसकेका छौँ र घाँसहरू पनि ल्याइरहनु भएको छ।